गोली लगाएर म हेरेर नि आइसकेँ।
त्यो लागु औषध लिएर हिँडेको रहेछ त्यो मान्छे।
मेरो नजिकको भान्जै भन्छ कि म भान्जै भन्छ, अनि त्यही भएर हाम्रो 5 मिनट अगाडि घरबाट निस्केको रहेछ। अब यहाँ आउँदाखेरि ड्रग्स देखियो होइन।
जटिल भनेर त्यसरी अहिले नै यसको अनुमान गर्न सक्ने चाहिँ अहिले हुँदैन।
भाइको नाम चाहिँ उसो हो के अरे सेठा भन्छ के अरे होइन।
पोखरामा दिनदहाडै आज गोली चलेको छ।
जस्तो जे भए पनि अब गोली नहान्ने हो पर्ने हो के अरे होइन।
नमस्कार, यो समाचार पार्टी.com हो। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आज हामी एउटा एक्सक्लुसिभ न्युज लिएर उपस्थित भएका छौँ। क्यामेरामा मलाई रोबोटले साथ दिइरहनु भएको छ। पोखरामा दिनदहाडै आज गोली चलेको छ। कारण हो लागु औषध कारोबारमा संलग्न रहेकालाई समाउनका लागि कास्की प्रहरीको एउटा सानो टोली पोखराको उत्तम चोकमा रहेको हाम्रो उत्तम क्याफेमा पुग्यो र त्यहाँ कारोबार भइरहेको छ लागु औषधको भन्ने या कारोबारीहरू छन् भन्ने सूचना पाएको प्रहरी त्यहाँ जाने बित्तिकै सुईको जो पाएर त्यहाँ पुगेको थियो प्रहरी, त्यो कुरा रहेछ भन्ने थाहा पायो। त्यस पछाडि ती कारोबारीहरू निस्किएर भाग्न खोजे। प्रहरीले बताए अनुसार प्रहरीमाथि नै उनीहरू जाइलागे, आक्रमण गरे। त्यस पछाडि प्रहरीले फायर गरेको छ। हामीलाई कास्की प्रहरीले दिएको जानकारी अनुसार एकजना व्यक्ति घाइते भएका छन् र दिनदहाडै पोखराको उत्तम चोकमा यो गोली चलिरहँदाखेरि आज पोखरावासीहरू एउटा त्रसित पनि भइरहेका छन् र अर्कोतर्फ पोखरा एउटा ट्रान्जिट पोइन्ट बनिरहेको छ भनेर विश्लेषकहरूले विश्लेषणहरू गरिरहेका थिए। विभिन्न सरोकारवाला निकायहरूले कार्यक्रमहरू गरिरहँदाखेरि लागु औषधको अखडा होइन, ट्रान्जिट पोइन्ट अखडा, धेरै युवा युवतीहरू चाहिँ लागु पदार्थ दुर्व्यसनीमा कारोबारमा संलग्न छन् भनिरहँदाखेरि आज पोखरामा गोली चलिरहेको छ। त्यो माथि त्यो पनि खास गरी लागु पदार्थ कारोबारमा संलग्नहरूलाई समात्न जाँदाखेरि या नियन्त्रणमा लिन जाँदाखेरि उनीहरूले आक्रमणको प्रयास गरे। त्यस पछाडि प्रहरीले फायर गरेको भनेर जानकारी प्राप्त भएको छ। हेरौँ त्यहाँको घटनास्थलमा के भएको थियो, स्थानीयहरू के भन्छन्, होटलका सञ्चालक के भन्छन्। एकचोटि यो दृश्य हामी तपाईँलाई देखाउँछौँ, त्यस पछाडि फेरि उपस्थित हुनेछौँ। हजुर,
कल्पना अर्याल।
कति बजीतिरको घटना हो?
11:30 बजी।
11:30 बजी। के कस्तो सुरुबाट भनिदिनु न, कसरी यहाँ चाहिँ खाजा खाने भनेर छिर्नुभयो उहाँहरू?
चिसो खाना छिर्नु रहेछ।
ए
चिसो खानुभयो एउटा चिसो र चुरोट, अनि खाएर बाहिर निस्कँदाखेरि अनि सरहरू आउनुभयो रहेछ सिआइडीको, अनि उहाँहरूले समाउनु भयो। बाहिरै हो गोली चलेको, बाहिरै रहेछ।
ए भनेको केही यहाँ क्षति हुने त्यस्तो केही भयो कि भएन?
भएन, त्यस्तो केही भएन, बाहिर हो कि भित्र होइन।
यहाँ केही त्यस्तो वस्तुहरू निकाल्ने यताउता केही गर्नुभएको थिएन?
भएन त्यस्तो छैन। पहिला त एकजना मात्रै आउनुभएको थियो, अनि पछि अर्कोलाई फोन गरेर अर्को आउनुभयो, अनि दुईजना बाहिर निस्कँदाखेरि सरले थाहा पाएर अनि उतै समाउनु भएको बाहिरै।
त्यो आइरहने ग्राहकहरू हो कि तपाईँले पहिलोचोटि?
बल्ल देखेको हामीले।
पहिलोचोटि।
हजुर, पसल खोलेको पनि धेरै भएको छैन, एक महिना नि भएको छैन हामीले यहाँ।
ए नयाँ हो कि अरूबाट लिनुभएको?
हजुर हजुर,
अरूबाट लिनुभएको कि नयाँ?
अरूबाट लिएको
अरूबाट लिएको एक महिना भयो।
एक महिना नि भएको
भनेको नयाँ अनुहार हो, त्यस्तो आइरहने चाहिँ ग्राहक होइन।
छैन।
भनेपछि चिसो खाएर निस्किसक्नु भएको उहाँहरू कि खाँदै हुनुहुन्थ्यो, प्रहरी आए पछाडि निस्किन खोज्नुभयो?
खाएर निस्कँदा हो यहाँ अर्को सर।
खाएर पैसा तिर्नुभयो पैसा?
हजुर, तिर्नुभयो।
ए
गोली चलेपछि थाहा पाउनुभयो तपाईँ? पछाडि गोली चलेपछि तपाईँ थाहा पाउनुभयो कि पहिला थाहा पाउनु भएको छ पुलिस आएको?
होइन, गोली चलेपछि बल्ल थाहा पाएको, बाहिर हो कि भित्र होइन, बाहिर गएपछि हल्ला हुँदा।
भनेको तपाईँ भित्रै हुनुहुन्थ्यो, उहाँहरू चिसो खानुभयो, पैसा तिर्नुभयो, निस्किनुभयो, अनि बाहिरै गोली चल्यो, त्यस पछाडि बल्ल थाहा पाउनु त्यहाँ।
हजुर हजुर, बल्ल थाहा पाएको। टायर पङ्चर भयो होला भनेको गोली चलेको रहेछ।
टायर पङ्चर भए जस्तो आवाज आयो।
त्यही त,
कति राउन्ड चलेको, केही पटक कतिचोटि सुन्नु
एकचोटि सुनेको थियो,
थाहा भयो के भएर रहेछ भन्ने अहिले?
त्यो खुट्टामा लागेको भन्ने
होइन, किन हाने रहेछ गोली भन्ने थाहा भयो अहिले?
थाहा भएन।
किन रहेछ?
त्यो लागु औषध लिएर हिँडेको रहेछ त्यो मान्छेले।
मेरो नजिकको भान्जै भन्छ कि म भान्जै भन्छ, अनि त्यही भएर
योभन्दा पहिला चाहिँ त्यसरी केही कारोबारहरूमा संलग्न भएको थाहा थियो तपाईँलाई?
त्यो नगरेर अगाडि त कारोबार हुन्छ भनेर थाहा भएन। ऊ त हाम्रो 5 मिनट अगाडि घरबाट निस्केको रहेछ।
ए
अनि मैले चाहिँ त्यस्तै गोली हानेछ भन्दाखेरि चाहिँ उसले चाहिँ अनि एक गोली हानेछ भन्दाखेरि चाहिँ त्यो घरको मान्छेले चाहिँ पत्ताएन क्या, भर्खरै निस्केछ भन्दाखेरि मैले नि अनि अचम्म लाग्यो, भर्खरै खाना खाएर निस्केको मान्छे त फेरि म एकैचोटि आएको उसको ठ्याक्कै बाइक देखेँ, मेरो भान्जा हो भन्यो नि, भान्जा भन्नु भान्जा पढ्ने हो।
ए भनेको तपाईँ गोली हानिसके पछाडि आउनुभयो।
गोली हानेछ त्यहाँ, त्यही हो, अरू केही छैन, नराम्रो त केही होइन होइन। अब यहाँ आउँदाखेरि चाहिँ ड्रग्स देखियो होइन, उसले चाहिँ लागु पदार्थ त अब खान्छ खान हामीलाई थाहा छैन, अहिलेसम्म खाएको त थाहा छैन।
के नाम हो?
भाइको नाम चाहिँ उसो हो के अरे सेठा भन्छ के अरे होइन।
नाम सेट्टा सेट्टा भन्छ क्या, ऊ चाहिँ विदेशबाट आएको हो, अहिले एक वर्ष जति भयो। त्यही हो।
ए तपाईँको आफन्त हो भाइ?
मेरो चाहिँ आफ्नो घरतिरको भाइ हो, मैले चाहिँ भाइ उसको मम्मीलाई चाहिँ मैले दिदी दिदी भन्छ, अनि मैले उनीहरूले भान्जा भन्छ क्या।
हजुर।
गोली लागेको पछाडि उसको कन्ट्याक्ट भएको छ तपाईँको?
गोली लगाएर म हेरेर नि आइसकेँ।
ए कस्तो उसको
कहाँ लाग्छ गोली? लगाएर अब नर्मल सब भनिसकेर पुलिसहरूले अनि गोलीमा खुट्टामा लगाएको,
गोली कहाँ लाग्यो?
कहाँ छ अहिले?
अहिले गण्डकी हस्पिटलमा छ। गण्डकीमा चाहिँ जस्तो जे भए पनि अब गोली नहान्ने हो पर्ने हो क्या होइन, गोली हानिहाल्यो अब हामीले के हो त।
किन हानेको गोली? के भन्नु?
गोली अब त्यही ड्रग्सको भन्छ क्या, ड्रग्स अब भाग्न खोजेर भन्छ क्या।
तर भाग्न खोजेर हाने होला नि त, अठ्याउन्न गोली पक्कै हान्न होला।
अब हान्ने त हानिहाल्यो, अब के भन्ने त, अब सरकारले हान्नेले हानिहाल्यो, अब मऱ्यो भयो नि, अब यस्तो यस्तो भन्दै भइहाल्यो सिद्धि, अनि के हो नि त, अब हामी अब केही गर्नु सक्दैन हामीले, अब उनीहरूको हातमा छ, त्यही हो। अब आउनु त्यही हो।
पोखराको उत्तम चोकमा रहेको हाम्रो उत्तम क्याफेमा आज गोली चल्यो। त्यहाँका होटल सञ्चालकका कुरा पनि यहाँले सुनिहाल्नुभयो। करिब 11:30 बजेतिर हामी चिसो पिउँछौँ र चुरोट पिउँछौँ भनेर होटलभित्र पसेका थिए। उनीहरूले चिसो पिए, पैसा तिरे, तर होटल सञ्चालक भित्र रहिरहँदाखेरि उनीहरू बाहिर निस्कने बित्तिकै एक्कासी ठुलो आवाज आयो। के रहेछ भनेर बुझ्दा खास गरी प्रहरीले गोली चलाएको रहेछ। पोखरामा दिउँसो यसरी गोली किन चल्यो भनेर त्यो कुरा एक कान दुई कान अनि मैदान हुँदै सर्वत्र फैलियो। हामी त्यहाँ पुग्दाखेरि प्रहरीले घाइतेलाई पश्चिमाञ्चल हस्पिटल या भनौँ गण्डकी हस्पिटल पुर्याइसकेको थियो र त्यहाँ हामीले एकजना व्यक्तिलाई पनि सोध्यौँ र उहाँले भन्दै हुनुहुन्थ्यो, मैले भान्जा भन्छु, मैले चिनेको व्यक्ति हुँ, टायर पङ्चर भएको थियो बाइकको, त्यो अवस्था पनि तपाईँले देखिसक्नु भएको छ। एकचोटि डाक्टरको कुरा हेरौँ, खास गरी गोली लागेका व्यक्तिको अवस्था कस्तो छ। 30 वर्षीय गोविन्द थापा भन्ने हामीले जानकारी पाएका छौँ जसलाई गोली लागेको छ। एकचोटि यो हस्पिटलतर्फ जाउँ।
श्वास प्रश्वास अनि अक्सिजनको मात्रा कति छ त्यो चाहिँ ठिकै नै छ। दुखाइ पनि हामीले औषधि राखेपछि कम भएको छ, तर अहिले भर्खर भन्न मात्र हुँदैन। अब यो चाहिँ कहिलेकाहीँ इन्फेक्सनमा जान सक्छ। अब त्यो इन्फेक्सनको लागि चाहिँ हामीले भर्ना गरेर एन्टिबायोटिकहरू चलाउनु पर्ने हुन्छ। अहिले हामीले स्टार्ट गरिदिउँ चाहिँ हामीले यहाँबाट गरिदिउँ। अब अरू चिज चाहिँ भर्ना भएर नै सुरु हुन्छ। त्यस्तो अब यस्तो अब जटिल भनेर त्यसरी अहिले नै यसको अनुमान गर्न सक्ने चाहिँ अहिले हुँदैन, किनभने अब चोट छ, चोट चाहिँ बाहिरबाट जति सानो देखिए पनि भित्र चाहिँ अलि ठुलो चोट बनाउने हुन्छ। यो गोलीको प्रकृति चाहिँ त्यस्तै नै हुन्छ। अब भित्र कतिसम्म छ त्यही अनुसारको उसले इफेक्ट देखाउँदै जान्छ। यो भर्खरको चोट छ, अब यो सुन्निँदै जान्छ, सुन्निँदै गयो भने भित्र जुन नसाहरू रक्तवाहिनी नसाहरू हुन्छ त्यसलाई थिच्यो भनेदेखि अझै समस्याहरू आउन सक्छन्। यो अहिले चाहिँ भन्न सकिँदैन, बिस्तारै घाउ हेर्दै गएपछि बल्ल भन्न सकिने कुराहरू हुन्।
दर्शक महानुभाव, पोखरामा गोली चलिसके पछाडि लागु पदार्थ दुर्व्यसनीहरू या लागु पदार्थको कारोबार गर्नेहरू यति बेला तर्सिएको हुनुपर्छ। कास्की प्रहरीका प्रमुख नयाँ प्रमुख आइरहँदाखेरि नयाँ जोस, नयाँ जागर र खास गरी उहाँले आफ्ना कार्यक्रमहरू पनि खास गरी सार्वजनिक गर्न पाइसक्नु भएको छैन। दानबहादुर कार्की जो नयाँ एसपी भएर कास्कीमा आउनु भएको छ, ओमबहादुर राणा गए पछाडि उहाँ कास्कीमा आएको छोटो समयमा नै लागु पदार्थको जो कारोबारी हुन् र उनीहरूलाई एउटा जवाफी फायर गोली चलेको छ। यसले पनि के देखाउँछ भने कास्की प्रहरी अब एक्सनमा उत्रने त होइन, मलाई लाग्छ त्यो लागु पदार्थ कारोबारीहरूमा अब डर पैदा भएको हुनुपर्छ र प्रहरीले जुन खालको गोली चलाएको छ यसको अनुसन्धान पनि भइरहेको हुनुपर्छ र गर्दैछ होला सायद। मैले कास्कीका एसपी साहबलाई फोन गरेको थिएँ तर उहाँ म व्यस्त छु भन्नुभयो र मैले उहाँसँग यही विषयमा केही कुराकानी गरेको छु। खास गरी किन प्रहरीले गोली चलायो त दिउँसै पोखराको उत्तम चोकमा, एकचोटि उहाँका कुरा सुनौ।
के भएर रहेछ उत्तम चोकमा सर, के हो खास विषय?
विषय चाहिँ लागु औषधको कारोबार।
हजुर।
लागु औषधको कारोबार भएको सूचना आएपछि हाम्रो टोली गयो।
हजुर।
टोली गयो, टोली हाम्रो पहिला त सूचना मात्रै भएको हुनाले ठुलो टोली गएन।
ए अँ।
अनि सानो टोली भएको हुनाले पहिलो आक्रमणमा पर्यो यो टोली हाम्रै।
भनेको त्यो गिरोह नै रहेछ?
भयो। यो कारोबारी रहेछ, यसको नेटवर्क चाहिँ हामी हेर्दैछौँ।
हजुर।
अब अहिले सेकेन्ड स्पटहरूको
भनेको त्यहाँ गोली चलेको हो भनेको किन उनीहरू भाग्न खोज्दा या उनीहरूले आक्रमणको प्रयास गरे?
चल्यो। होइन, भाग्ने होइन, उसी आक्रमण गरिसकेपछि हाम्रो मान्छे घाइते भयो, घाइते भएको र हाम्रो मान्छे सिभिलमा थियो कि, सिभिलमा थियो, यिनीहरूको मान्छे ब्याकअपमा पुग्न भ्याएन।
हजुर। ए हजुर। हजुर।
नभएदाखेरि त्यो भएको हुनाले उसको सेल्फ डिफेन्स गर्नुपर्ने हो। ऊ पनि त्यहाँ त मुकामुकी पनि भयो।
ए हजुर।
अनि त्यो गर्दाखेरि चाहिँ उसले बल प्रयोग गर्यो, त्यहाँ हतियार पछि सिर्जना भएको छ।
हजुर।
त्यहाँ बल प्रयोग गर्यो, नन भाइटल बायाँ खुट्टाको सामान्य छालामा मात्रै लागेको छ, नन भाइटलमा लागेको छ।
ए।
त्यो सिना गर्दाखेरि त्यो लागेको।
हवस् त दर्शक महानुभाव, आज हामीले यो एक्सक्लुसिभ न्युज तपाईहरूका लागि प्रस्तुत गर्यौं। पोखरामा उत्तम चोकमा गोली चलेको सन्दर्भलाई लिएर हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट हुनेछ। प्रहलाद चन्द्र घिमिरे बिदा भएँ, नमस्कार।